बिमल खेमालाई हामी पहाडको अल्पसङ्ख्यक तपाईँहरू आउनुभएको छ, इसाई समुदायहरू, बुद्धिस्ट समुदायहरू हुनुहुन्छ। आज हामीले यो घोषणा गरेका छौँ, आज 3 तारिकको दिन। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्ते, सेवारो, टासी डिले, अस्सलाम वालेकुम। हामी विभिन्न जातिहरू भएको कारणले गर्दा आज हामी माइनोरिटी अल्पसङ्ख्यक पहाडमा चाहिँ विभिन्न जातिहरू बसोबासो गर्छन् र भाषिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ। अनि हाम्रो कन्स्टिट्युसनल माइनोरिटिजहरू छ, क्रिस्चियन, मुस्लिम अनि बुद्धिस्टहरू। आज विभिन्न ठाउँहरूबाट हाम्रो समुदायहरू जसले आजको दिनको इन्तजार गरेर बसिराख्नु भएको थियो कि 3 तारिक हामी कसलाई सघाउनु पर्ने अनाउन्समेन्ट हुन्छ भनेर। त्यति मात्र होइन, गाउँघरमा सङ्घ संस्था र समाजहरूले पनि धेरैले मलाई फोन गर्नुभएको छ, कतिले व्यक्तिगत भेटेर सोध्नु भएको छ। र आजको दिन हामी यो सभा डाकेर चाहिँ आजकै दिन हाम्रो हिल तृणमूल पार्टीले पनि बिमल खेमा अध्यक्ष बिमल गुरुङलाई र बिमल खेमा हाम्रो जिटिए यो सरी गोजाममु वानलाई सघाउने भएको कारणले गर्दा हामीलाई एउटा यो हिल टिएमसीको अगुवाईमा उहाँहरूले हामीलाई भोट पनि उहाँहरूद्वारै प्रदान भएको कारणले गर्दा हामी उहाँहरूको एउटा निर्णयलाई पनि सिरोपर गर्छौँ र उहाँहरूले लिनुभएको निर्णय अनुसार नै हामीले पनि अल्पसङ्ख्यकहरूले पनि आज बिमल खेमालाई सघाउने निर्णय लिएको छौँ। आजको सभामा विशेष गरी हाम्रो चामुङ गोठ गाउँदेखि लिएर हाम्रो सुकिया पोखरी अनि त्यसपछि मिरिकबाट अनि हाम्रो वरिपरिको युसीएमओ समुदाय भने देखि लिएर भोजपुरी समुदाय हाम्रो मुन्ना गुप्ताज्यू अनि हाम्रो मुस्लिम समुदायहरू हामी भेला भएका छौँ। विलम्ब होइन, किनभने यो हामीले समयलाई पर्खिराखेको थियौँ अनि हाम्रो माथिल्लो तहमा के कसो भइराखेको छ त्यसको पनि हामीले इन्तजार गरिराखेको थियौँ र अन्यहरूले सायद चाँडै चाँडै उहाँहरूले आफ्नो निर्णय लिनुभयो अनि हामीले अस्ति नै भनेको थियौँ हामी 3 तारिक चाहिँ यसको घोषणा गर्छौँ भनेर। पार्टी हाइकमान्डबाट हामीलाई यसलाई सघाउ उसलाई सघाउ केही पनि भनेको छैन, तर हाम्रो लोकल यहाँनिर हाम्रो जति पनि पहाडमा हाम्रो हिल टिएमसी छ उहाँहरूले चाहिँ कसलाई सघाउँछ, किनभने हामी अस्तिदेखि हामी त्यसमै लागि परिराखेको छौँ र हामीले त्यही बताइराखेको छौँ कि हाम्रो यहाँको जति पनि हिल टिएमसीका लिडर्सहरू हुनुहुन्छ उहाँको कमान्डलाई नै जति पनि उहाँहरूको एउटा आज्ञा छ त्यसलाई नै हामी सिरोपर गर्छौँ। उहाँहरू आफैले पनि हिजोको दिन उहाँहरूको कालिम्पोङमा मिटिङ भयो, बैठक भएर आजको दिन उहाँहरूले प्रेस रिलिज गर्नुभएको छ कालिम्पोङबाट र उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमालाई सघाउने भएको कारणले गर्दा हामी अल्पसङ्ख्यकहरूले पनि उहाँहरूसँग नै मिलेर बिमल खेमालाई सघाउने निर्णय लिएको छौँ। हामीले अब यो एउटा समर्थन जनाएर मात्र होइन, हामीले निश्चय नै चुनाव प्रचार गर्नुपर्छ विभिन्न ठाउँहरूमा, किनभनेदेखिलाई अब एउटा सघाउनु भनिसकेपछि चाहिँ यो यहाँ बसेर एउटा अर्डर मात्र होइन, तर विभिन्न ठाउँहरूमा मान्छे अन्यलमा बसिराखेको छ, के गर्नुपर्ने र हामीलाई पर्खेर बसेको छ र विभिन्न ठाउँमा गएर हामी चुनाव प्रचार गर्नेछौँ। हाम्रो बुथ कमिटी त वास्तवमा हाम्रो आफ्नो आफ्नो एरियामा छँदैछ, हामीले त्यसरी नै सरसल्लाह चाहिँ गरेको छौँ र हाम्रो अल्पसङ्ख्यकहरूले पनि एउटा बुथ कमिटी बनाएर नै काम गर्नेछौँ। हाम्रो पहाडमा हामी अहिलेसम्म चाहिँ यस्तो छ है कि हामीले युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको मात्रै इमान्दारी साथ भोट आयो भनेदेखिलाई 25,000 भन्दा बढी छ हामी इमान्दारी साथ। तर अब कतिजना हामी त एउटा सङ्गठन मात्रै हो, अनि त्यसले गर्दा यो सङ्गठनभित्र पनि कतिवटा पार्टीतिर बसेका होला। अब त्यो सबै कुराहरू हामीले छानबिन गरिराखेका छौँ अनि हामीले रिक्वेस्ट चाहिँ गरेका छौँ कि हामीले योपालि सङ्गठन भएको कारणले गर्दा यो निर्णय चाहिँ पार्टीमा भएर होइन, सङ्गठनिक तरिकाले लिउँ भनेर। अनि युसिएमओमा मात्र त्यति छौँ भनेदेखिलाई हाम्रो भोजपुरी समुदायहरू हुनुहुन्छ, बुद्धिस्ट समुदायहरू हुनुहुन्छ अनि हाम्रो मुस्लिम समुदायहरू हुनुहुन्छ। अनि हामी आशा गर्छौँ सबै काटकुट गरेर पनि 30-35 हजार भोटहरू त हामी हाम्रो पक्षमा छ भनेर हामी आशा गर्छौँ। धेरैजना हाम्रो सङ्घ संस्था र समाजमा हाम्रो अन्य दाजुभाइहरू हुनुहुन्छ जोहरू अल्पसङ्ख्यकमा पर्दैन, हिन्दू समुदायहरू हुनुहुन्छ, तर उहाँहरूले मलाई धेरै माया गर्नुभएको छ, धेरैले मलाई प्रश्न गरिराख्नु भएको थियो। तपाईँहरू सबैजनालाई बिन्ती गर्छु यति बेला र योपालि हामीले लिएको निर्णयलाई तपाईँहरूले समर्थन जनाइदिनुहुन्छ भनेर, किनभने धेरैजनासित मेरो बातचित भइसकेको छ र हामी जे निर्णय लिन्छौँ त्यसमा हामी तपाईँलाई बताएको हुन्छौँ। भन्दाखेरि हामी तपाईँको निर्णय पर्खेर बसेको छौँ भन्नेहरू त जतिजना हुनुहुन्छ मेरो इष्टमित्रहरू, समाजमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई यो निवेदन गर्छु। र धेरैले यसो पनि भन्नुभयो कि तपाईँ नै उठ्नुपर्ने थियो भनेर, तर जो पनि हाम्रो अध्यक्ष बिमल गुरुङ र बिमल खेमाबाट प्रत्याशी भएर जो क्यान्डिडेट भएर उठ्नु भएको छ, म नै सम्झेर उहाँहरूलाई तपाईँले मतदान गरिदिनुहोस् भनेर पनि निवेदन गर्छु। अनि मैले यति पनि भनेको छु, आजको दिनमा यदि भोलिको दिनमा विजयी भएर गएर उनीहरूले तपाईँको काम गर्दैन भनेदेखिलाई चाहिँ म उनीहरूको विरोध चाहिँ त्यति बेला म गरेको हुन्छु। किनभने मैले चाहिँ हाम्रो सबै अल्पसङ्ख्यकहरूलाई र समाजहरूले जसरी मलाई आशा गरेको छ, मैले सानो सानो काम गर्दै गर्दा भोलिको दिन तपाईँहरूको काम गर्ने र तपाईँहरूको ठाउँमा धेरैवटा विकासका कुराहरू गर्ने पनि मेरो एउटा उत्तरदायित्व पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई यो निवेदन गर्दै आउँदो दिनहरूमा बिमल खेमाको जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु हुन निवेदन गर्छु। धन्यवाद।